पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच पछिल्ला राजनैतिक घटनाक्रम तथा महानगरसँग सम्बन्धित विषयहरूमा छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारीको सचिवालयबाट निमन्त्रणा आएपछि गत बिहिबार बालेन विशेष भेटका लागि भण्डारी निवास भंगला पुगेका थिए। यो भेटलाई विशेष राजनीतिक महत्वका साथ हेरिएको छ। विशेष गरी भण्डारीले हालै नेकपा एमालेको सदस्यता नवीकरण गर्दै सक्रिय राजनीतिमा पुनः फर्किएकी छन्। असार 14 गते उनले एमाले सदस्यता नवीकरण गरेको र पुनः एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
एमालेको सक्रिय राजनीतिमा पुनः फर्किए लगत्तै भण्डारीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीका कटु आलोचक बालेनलाई आफ्नै निवासमा स्वागत गरेपछि अर्थपूर्ण मानिएको छ। भेटका क्रममा दुवै नेताबीच लगभग एक घण्टा छलफल भएको थियो। विद्या र बालेनबीच देशमा चलिरहेका राजनैतिक घटना, काठमाडौँ महानगरपालिकाका गतिविधिहरू, संघीय सरकारसँग महानगरको बढ्दो तिक्तता र भण्डारीको आगामी राजनैतिक यात्रा लगायतका विषयमा छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारीले बालेनसँग आगामी राजनैतिक यात्राको योजना र तयारीका विषयमा साथै पछिल्लो समय महानगरभित्र देखिएका विवाद एवं नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको विषयमा बालेनसँग चासो राखेकी थिइन्। जवाफमा बालेनले संघ सरकारले महानगरपालिकालाई अस्वाभाविक रूपमा हस्तक्षेप गर्ने र घेराबन्दी गर्ने काम गरिरहेको गुनासो गरेका थिए। भण्डारीले बालेनसँग जोडिएका र प्रतिशोध राखिएका विषयबारे आफू जानकार रहेको बताउँदै एक राजनीतिज्ञका हिसाबले त्यसमा सहजीकरणका लागि पहल गर्ने बताएकी थिइन्। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको विषयमा पनि चासो राखेका थिए। पछिल्लो समय संघ सरकार र मेयर बालेनबीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मेयर असन्तुष्ट छन्। उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नफेरिएसम्म नीति तथा कार्यक्रम र बजेट नल्याउने अडानमा छन्। केही समयअघि प्रधानमन्त्री ओली र बालेनबीच टकराव बढेको थियो। केन्द्र सरकारले असहयोग गरेको र प्रतिशोधपूर्ण व्यवहारले हेरेको भन्दै उनी असन्तुष्ट छन्। विद्या एमालेको सक्रिय राजनीतिमा फर्कन साथ बालेन जस्ता ओलीका कटु आलोचकसँगको यो भेटलाई रणनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। बालेन मेयरमा निर्वाचित भएदेखि नै प्रधानमन्त्री ओलीमाथि विभिन्न मुद्दामा कडा टिप्पणी गर्दै आएका छन्। उनले गिरिबन्धु टी स्टेट काण्डलाई लिएर समेत ओली र एमाले नेतृत्वमाथि प्रश्न उठाएका थिए। बालेनले गिरिबन्धु प्रकरणमा प्रश्न उठाएपछि सञ्चारकर्मीले ओलीलाई प्रश्न गर्दा उनले बालेनलाई सोध्नु भन्दै जवाफ दिएका थिए।
यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
एमालेका अरू नेताहरूले पनि बालेनको कार्यशैलीलाई अराजक र संयमहीन भन्दै आलोचना गर्दै आएका छन्।
त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो?
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनु भएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
बालेन र ओलीबीच सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चहरूमा बारम्बार वाकयुद्ध हुने गरेको छ।
यसै सन्दर्भमा विद्याले बालेनलाई भेटेपछि धेरैले आश्चर्यजनक र रणनीतिक कदमको रूपमा हेरेका छन्। बालेन आफ्नै राजनीतिक दल गठनको तयारीमा रहेको चर्चा समेत बेला बेला चल्ने गरेको छ। त्यसैले विद्यासँगको भेटलाई बालेनको राजनीतिक सञ्जाल विस्तार तथा आधार निर्माणको रूपमा समेत हेरिएको छ। यो भेटले तत्काल कुनै ठोस परिणाम नदेखाए पनि यसले नेपाली राजनीतिमा नयाँ सम्भावनाहरूको ढोका खोलेको छ। यसको वास्तविक प्रभाव भने आगामी दिनहरूमा हुने छलफल र निर्णयहरूले निर्धारण गर्नेछ।